सुनै सुनको लङ्का देखिसकेपछि लक्ष्मणजीले भन्नुहुन्छ, अहो स्वर्णमयी लङ्का। हेर्नुहोस् त श्रीराम मेरा प्यारा दाजु, यस्तो मिठो, यस्तो राम्रो, यस्तो मन लोभ्याउने खालको लङ्का छ, सुनै सुनले बनेको छ, धन सम्पत्ति कति छ कति छ, ऐस आरामहरू कस्तो गर्न पाइन्छ, हेर्नुहोस् त, यो त यही राज्य गरेर बस्नुपर्छ भनेर भन्दा श्रीराम भगवानले भन्नुहुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा र आमा जन्मिएको भूमि अर्थात् म जन्मिएको भूमि, मलाई हेरचाह गर्ने माली र म उब्जिएको माटो कहिल्यै पनि पराई बनाउन सकिँदैन। किनकि जमिन र त्यो जमिनलाई चाहिँ पाल्ने पोस्ने, हामीलाई हुर्क्याउने त्यो जमिनलाई हामीले त्यति माया गर्नुपर्छ जति हामीले आमालाई माया गरेका हुन्छौँ। एउटा बाछो, गाईको बाछो जब गोसाहा आएर बाल्टी बजाउँछ, दुध दुहुने बेला हुँदाखेरि बाल्टी बजाउँछ, यति उफ्रिन्छ यति उफ्रिन्छ, अब त खाने बेला भयो, अब त आमाको पासमा जाने बेला भयो, अब त मैले चाहिँ आमाका थनहरूलाई मायाका साथले आमाले मलाई चाट्नुहुन्छ र चाहिँ मैले खान पाउँछु भनेर जति लालायित हुन्छ, त्यस्तै गरी हामी देश प्रेमप्रति लालायित हुन सक्नुपर्दछ। हामी देशका लागि जति हामी देश र माता र मातृभूमिका लागि हामी जति सङ्घर्षशील हुन्छौँ त्यति हामीले प्राप्त गर्न सक्छौँ, त्यति हाम्रो गर्वले शिर उच्च हुँदै जान्छ। सगरमाथाको देश भनेर चिनिरहेका छौँ, एउटा गोर्खालीको देश भनेर चिनिरहेका छौँ। गोर्खा रेजिमेन्टमा भारतमा एउटा गोर्खाली यस्ता व्यक्ति भेटिए जसलाई पाकिस्तानको कारगिलको युद्धमा, पाकिस्तानको युद्धमा पाकिस्तानी सेनाहरूले हमला गर्दाखेरि उनको कयौँ गोलीहरू लागे, खुट्टामा गोली लागेर हिँड्नै नसक्ने अवस्था भए। उनलाई चाहिँ हस्पिटलमा ल्याइयो। हस्पिटलमा ल्याइसकेपछि पनि उनको खुट्टा काटियो। खुट्टा काटिसकेपछि उनलाई रिटायर गर्न खोजियो, तर उनले भने नाइ, म कदापि रिटायर हुन चाहन्न, मेरो अझै समय छ, म लड्छु, मलाई चाहिँ नि अर्को चाहिँ नक्कली खुट्टा लगाइदियो, उनलाई हिँड्न सजिलो होस् भनेर उनले अभ्यास गरे। अनि त्यसपछि उनले भने कि एउटा सबलाङ्ग अर्थात् अङ्ग भएका केही नभएको व्यक्ति र मलाई सँगै दौडाइदिनुहोस्, यदि मैले हारेँ भने म रिटायर हुन्छु, नत्र हुने छैन। किनकि उनीसँग आत्मबल थियो, ती गोर्खालीको रगत थियो, ती पृथ्वीनारायण शाहदेखिको रगत थियो उनीमा, त्यो आत्मबल थियो, त्यो जोस थियो, त्यो जागर थियो। त्यसले गर्दाखेरि मात्रै उनी सफल हुन सके। उनलाई दौडाइयो, दौडाइसकेपछि उनले जिते, जितिसकेपछि फेरि अर्को युद्धमा उनलाई त्यही कृत्रिम खुट्टासहित पठाइयो, फेरि जितेर आए, फेरि पाकिस्तानको युद्धसँग उनी लड्न पुगे। उनले आफ्नो खुट्टा आफै काटेका थिए। जबकि त्यस्ता साहसीका हामी पुत्रहरू हौँ, त्यस्ता साहस हाम्रो रगतका कण कणमा कोष कोषमा बगिरहेको छ। त्यो पृथ्वीनारायण शाहको then हो। हामीलाई सिकाएका छन् हाम्रा पुर्खाहरूले कि हामीलाई देश र माता र मातृभूमिलाई कहिल्यै झुक्न दिनु हुँदैन, माता र मातृभूमिलाई कहिल्यै पनि शिर निहुर्याउने खालको काम गर्नु हुँदैन भनेर। त्यसैले पृथ्वीनारायण शाहले आफ्नो गोर्खा मात्रै राज्य थियो। बाउ बाजे नरभूपाल शाह बाउ र कौशल्यावतीबाट जन्मिसकेपछि उनले बिस्तारै खेल्ने हुर्कने क्रममा इस्ट इन्डिया कम्पनी बिस्तारै विस्तारित हुँदै थियो। त्यो उनले सिकिरहेका थिए, बाउले गरेको उनले देखिरहेका थिए। युद्ध कहाँनिर गर्नुपर्छ, कहाँनिर कसलाई घात गर्नुपर्छ, त्यस्ता गुरुहरूबाट उनले शिक्षा लिएका थिए। त्यो शिक्षालाई बिस्तारै बिस्तारै परिणत गर्दै जान उनी दूरदर्शी थिए। भोलि बिहान यदि गोर्खा मात्रै राज्य भयो भने इस्ट इन्डिया कम्पनी मात्रै होइन, कुनै पनि देशले हामीलाई हमला गरेर हाम्रो नाम निशाना मेटाइदिन सक्छ। तर हामीले बिस्तारै एक हुनुपर्छ। उनले सन्धि गर्न थाले, उनले कुटनीति अगाडि बढाए, उनले विशेष कामहरू गर्न थाले, युद्ध गर्न थाले इत्यादि गरिसकेपछि उनले आफ्नो राज्यलाई विस्तारतर्फ लगे। उनीले आफूसँग हात हतियार नहुँदाखेरि विशेष ठाउँबाट हात हतियारहरू मगाउँथे। उनले चाहिँ विवाह गर्नका लागि एउटा सेतो हात्ती प्राप्त गर्ने मौका छ, त्यसैले मैले विवाह गर्छु, यदि सेतो हात्ती दिन्छौ भने विवाह गर्छु, नत्र भने गर्दिनँ भने सेतो हात्ती त दिन सक्दिनँ। सेतो हात्तीको मूल्य धेरै थियो त्यो बेलामा। यदि त्यो हात्ती बेचेर उनले जुन हात हतियार खरिद गरेर फेरि अर्को चाहिँ देश विस्तार गर्न चाहन्थे। नदिने भइसकेपछि उनले चाहिँ श्रीमतीलाई विवाह योग्य मण्डपमै छोडेर हिँडिदिए। त्यसपछि फेरि बाध्य भएर दिनु पर्यो। त्यसपछि तिनले त्यो सेतो हात्ती बेचेर उनले चाहिँ देशलाई बचाउनका लागि, हामीलाई एकत्रित गर्नका निमित्त उनी फेरि युद्धमा लागे। उनले केवल बीज मात्रै रोपेका थिए।
परमानन्द स्वामीजी, गुरुदेव परमानन्द स्वामीजी यहाँ हुनुहुन्न, तर पनि हाम्रो यो परम्परा चलिरहेको छ, किनकि उहाँले बीज रोप्नु भएको थियो। त्यो बीजमा त्यति शक्ति छ कि यहाँबाट लाखौँ विद्यार्थीहरू उत्पादन गर्न सकिन्छ, लाखौँ फलहरू हामीले खान सकिन्छ। त्यसैले बीज भनेको सबैभन्दा ठुलो कुरा हुन्छ र आत्मबल भनेको सबैभन्दा ठुलो कुरा हुन्छ। र हामी यो सर्वोच्च शिखर सगरमाथा, लुम्बिनी, बुद्धको भूमि लुम्बिनी, सीता, भृकुटी, र हामी कस्ता सन्तति छौँ। हाम्रो हावा पानीमा औषधिहरू बगिरहेको छ, त्यस्ताका हामी सन्तति हौँ। त्यस्तो भूमिमा हामी, त्यस्तो उर्वर भूमिमा हामी हुर्किरहेका छौँ। त्यसैले एकता दिवस केवल एकता दिवस मात्रै होइन, हाम्रो गौरवको पर्व पनि हो, जसले गर्दाखेरि हाम्रा सुतिरहेका जुन राष्ट्रप्रेमप्रतिको भक्ति छ त्यो भक्तिलाई उजागर गर्न योगदान पुग्नेछ भन्ने लाग्छ। र अब प्रमुख अतिथिजीलाई पनि यसो आफ्नो